दर्शकवृन्द, यतिखेर हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता, यतिखेर प्रवक्ता पनि हुनुहुन्छ श्याम गौतमज्यू, उहाँलाई पाइसकेका छौँ। जुन यहाँ जुन बनिँदैछ उन्मुक्ति पुल निर्माण भइरहेको छ, आज ढलाई सम्पन्न भइरहेको छ, त्यहाँ पाइसकेका छौँ। उनीसँग हामी कुराकानी गर्नेछौँ। दाजु, गोर्खाल्यान्ड पुल निर्माण गर्यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले है तुङसुङमा, त्यस पश्चात यो ठुलो पुल निर्माण भइरहेको छ है, लगभग 200 मिटर लम्बाइ अनि चौडाइ 15 फुट भन्ने सुनिँदैछ होइन, के भन्न चाहनुहुन्छ?
जनताले परिवर्तन देख्ने दिन हो भनेर भन्न चाहन्छु। सेवा गर्ने, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरूको महान हो भन्ने भनाइलाई आज सर्वोपरि भएको दिन भनेर ठान्न चाहन्छु। सरकारहरू बहिरा रहेछन्, अन्धा रहेछन्, काना रहेछन्। जनताको राजमा जनता नै बलवान भएको दिन हो भनेर भन्न चाहन्छु।
अच्छा दाजु, यस्तो छ नि, तपाईँहरूले यो पुल निर्माण गरिरहनु भएको छ है, बाटोघाटो पनि निर्माण गरिरहनुहुन्छ, तपाईँहरूमाथि फेरि विभिन्न प्रकारको लान्छना पनि त लागिरहन्छ नि, कतै टिएमसीको बी टिम जस्तो, सिआइएको एजेन्ट जस्तो, के भन्न चाहनुहुन्छ?
प्रमाणित गरेको छ। लान्छना भनेपछि लान्छना नै हो नि त, त्यो लान्छना नै हो, प्रमाणित होइन, सिद्ध होइन, त्यही भन्न चाहन्छु।
आज युवाहरूमा पनि निकै उत्साह देखिरहेका छौँ, बलुवा बोकिरहेका छन्, जय गोर्खाको नारा पनि लगाइरहेका छन् है, युवाहरू पनि उत्साहित छन्। यी युवाहरूलाई लिएर तपाईँको के आजको के छ हेर्ने दृष्टि, कसरी हेरिरहनु भएको छ यी युवाहरू?
युवाहरूको जोस, जागर, हर्ष, उल्लासको साथमा पहाडमा राजनीतिक संस्कार होस्, सामाजिक संस्कार होस्, श्रम संस्कार होस्, जुनै पनि परिवर्तनशील जब समय आउँछ यो संस्कारहरूको बृहत जमघट देख्न पाउँछौँ, आफ्नो आफ्नो तरिकाले देख्न पाउँछौँ। अनि ती मध्ये यो परिवर्तनको निम्ति एउटा श्रम संस्कार देखिएको महसुस गर्न चाहन्छु। अनि यो श्रमद्वारा
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
हामीले हाम्रो बाटो निर्माण गर्नुपर्छ, समस्याको समाधान निर्माण हुनुपर्छ। यो श्रमद्वारा सरकारले गर्न नसकेको कामहरूको निम्ति हामी उनीहरूको निम्ति एउटा आवाज बन्नुपर्छ। श्रमिक, शोषण, निमुखा, गरिब जनताको निम्ति हामी आँखा बन्नुपर्छ, बहिराहरूको निम्ति हामी आवाज बन्नुपर्छ भन्ने हेतुले, उद्देश्यले यो युवाहरूको आजको जमघट हो। अनि यो उहाँहरूको काम गराइले, उहाँहरूको जोस जाँगरले एउटा काहीँ न काहीँ आउने दिनमा राजनीतिक परिवेश यदि साँच्चै नै राम्रो मान्छेको हातमा गएर गए, राम्रो दलको हातमा गए, आज श्रमद्वारा आफ्नो सरकारी कोष बेगर निजी एउटा आह्वान गरेको अपिलमा आज यो तरिकाले कुनै सरकारले गर्नुपर्ने कामहरू, व्यवस्थाहरूले गर्नुपर्ने कामहरू, प्रणालीहरूले गर्नुपर्ने कामहरू, अधिकारी पक्षहरूले गर्नुपर्ने कामहरूमा आज श्रमद्वारा यत्रो यत्रो लागतमा यसरी बनाउनु सक्दो रहेछ भने यो सबैभन्दा ठुलो कुराको आज एउटा उदाहरण पनि त्यो सरकारहरूको निम्ति, जसले सुनेर बसे, जसले काम नगरी बसे, तिनीहरूको निम्ति आज यो एउटा ऐतिहासिक दिन हो, जसले उनीहरूले आफ्नो समयमा गर्न नसकेको पोल खोलेको दिन पनि हो भनेर भन्न चाहन्छु। अनि यो युवाहरू मात्र होइन, केवल यहाँ युवाहरू छैनन्, यहाँ बुढापाकाहरू पनि छन्, युवाहरू पनि छन्, नारी समूहहरू पनि छन्, जसलाई यो बोध भएको जति पनि व्यक्तिहरू छन्, अझै त कति जग्गाबाट जोड्न पाएन होला, आउन सकेनन् होला। एउटा श्रीमान अजय एडवर्डज्यूले एउटा साधारण एउटा सोसियल मिडियाको तर्फबाट अपिल दिएर आज बोलाउँदाखेरि आज यो आफै आफ निस्केर आएको एउटा समूह हो। यहाँ कुनै दलको झन्डा छैन, यहाँ कुनै एउटा उयो छैन, तर एउटा स्वच्छ परिवेशमा आज यो आएर अब संस्कार बदलाउनु पर्छ, राजनीति गर्ने ढाँचा बदलाउनु पर्छ, श्रम कल्चरले पनि हाम्रो पहाडलाई डेभलप गर्नु सक्छ भन्ने दिन हो।
अच्छा श्यामज्यू, यस्तो हो नि, दार्जिलिङ पहाड त क्षेत्रीय सरकार छ नि त, दार्जिलिङ पहाडमा यो पुल बनाउने, बाटो बनाउने कार्य त क्षेत्रीय सरकारले गर्नुपर्ने हो नि त। अजय एडवर्डले गर्नुपर्ने कारण किन, अजय एडवर्डले गर्ने काम किन आयो यस्तो होइन? किनभने क्षेत्रीय सरकार हुँदाहुँदै ती जिटिएमा बसिरहेकाहरूले पनि तपाईँहरूलाई भनिरहन्छन् हामीले गर्ने।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it.
With the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
काम उनीहरूले गरिदिँदैछ, अझै हामीलाई नै सजिलो बनाइदिरहेको जस्तो देखिँदैछ भन्ने कुराहरू पनि भइरहेको हो नि त। क्षेत्रीय सरकार हुँदाहुँदा क्षेत्रीय सरकारले गर्नुपर्ने काममा अजय एडवर्ड अघि आएर गर्नु परेको कारण चाहिँ किन? कतिपयले त आरोप पनि लगाइरहेका छन् जिटिएको सत्य हटाउनको लागि चाहिँ अजय एडवर्डले यस्तो कार्यहरू गरिरहेका छन् भन्ने कुरा पनि छ नि त।
त्यो आरोप नै हो, त्यो सिद्ध होइन। म अघि पनि भने यो आरोप मात्र हो। तर गर्नुपर्ने मैले दायित्व भने आजको सरकारको हो, प्रशासनको हो, जिटिए कार्यपालको हो, यहाँको विभाग सम्बन्धित विभागका अधिकारीहरूको हो, यहाँका क्षेत्रीय नेताहरूको, सभासदहरूको हो, सबैको हो नि त। तर त्यही व्यवस्थामा बसेका व्यक्तिहरू जनताको निम्ति आवाज बनिदिएनपछि, जनताले लगाएको गुहारमा उनीहरू हातेमालो नगरेपछि जनताले के गरोस्? विपक्षमा बसेको एउटा लिडर श्रीमान अजय एडवर्डज्यू, जसले आफ्नो क्षमता, दक्षता अनि उहाँको अपिल, उहाँको आफ्नो निजी सहयोगबाट आज उहाँलाई लगाउँदाखेरि, अपिल गुहार गर्दाखेरि यहाँको सङ्घ संस्थाहरूले यो जम्मै कुराहरूमा उहाँलाई एउटा बिन्ती बिस्याइसकेपछि सबैभन्दा ठुलो धर्म हो, मानव धर्म हो, कर्म गर्नुपर्छ। हरेक कुरालाई हेरेर राजनीति बादमा आउँछ, तर त्योभन्दा पनि यहाँको चाहिँ उन्मुक्ति हो। यो ब्रिजको नाम पनि यहाँको निमुखा जनता उन्मुक्ति हुनुपर्छ। तर यो दायित्व म फेरि पनि भन्छु, अजय एडवर्डको होइन, अजय एडवर्डले रहरले बनाएको होइन। कुनै राजनीति रोटी सेक्न होस्, राजनीति भोट हत्याउन होस्, जे जे लान्छना लाउँछ लगाउनेको मानसिकता त्यति छ, उनीहरूले त्यहाँसम्म लगाउला। तर सबैभन्दा ठुलो कुरा के हो भन्दा जब सरकार चाहिँ नदिने बोजूले आइतबार बार्छ भनेको जस्तो भएर आज हरेक बहाना देखाएर हरेक कुरा गरेपछि आज कसले गर्ने?
अन्त होइन, सरकार क्षेत्रीय सरकारले त भनिरहेको छ नि त, हामीले काम गरिरहेका छौँ, हामीले विकासमा दार्जिलिङ पहाडलाई अगाडि बढायौँ होइन, विकासको क्षेत्रमा हामीले शान्ति कायम गर्यौँ भनेर उहाँहरूले भनिरहेका छन् नि त।
त्यसै पनि होइन भनी त्यसो भए उनीहरूले भनेको थियो भने उनीहरूको आफ्नो सरकार छ, प्रशासन छ, व्यवस्था छ। यहाँनिर त आज यत्रो ठुलो बोर्ड लगाएर त यो इन्टेकको ब्रिज त सरकारले गरेको हुनुपर्ने थियो नि त। काम कुरो एकातिर अनि कुम्लो बोकी थिमीतिर भनेको उदाहरण ठ्याक्कै मिल्छ। सरकार एक ठाउँमा बस्छ तर परेको खण्डमा सरकार आउँदैन नि त। देखेको छौँ त हामीले, होइन?
होइन, अब अजय एडवर्ड स्वयंले गरिदिँदैछन् होइन, तब उनीहरूलाई के जरुरत भन्ने पनि त आइरहेको छ।
आज हजुर होइन, यो त जनताले आफ्नो बाटो हामी आफै बनाउँछु भनेर उनीहरू हर्ष उल्लासले आएको हो। कसैलाई कर कापले, कसैले होइन, अपिल गरेर आफ्नो आफ्नो काम धन्दा विचारहरू सबैले एउटा हामीले यो रहँदा रहँदै हुँदा हुँदै पनि यो एउटा इतिहास कोर्नुपर्छ। यो आज हामीले यो बाटो बनाउँदाखेरि, यो ब्रिज बनाउँदाखेरि भोलि साँच्चै नै पहाडमा श्रम कल्चरले परिवर्तन आउँछ। आज एउटा इन्टेकको ब्रिज मात्र होइन, यस्तो हजारौँवटा ब्रिजहरू बनिनु आवश्यकता छ। ती अचेत सरकारलाई, ती अचेत व्यवस्थामा बसेको सरकार, जिटिए सरकार होस्, सम्बन्धित लोकल
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
व्यवस्थाहरू होस्, उनीहरूको निम्ति त उहाँहरू उदाहरण बनिएर आज यो सन्देश दिन पो आएको हो त। आज यो ब्रिजको निर्माण मात्रै अनि यो ढलाई मात्रै भन्ने सङ्केत र उद्देश्य त्यहाँनिर जोड्न हुँदैन। यसको उद्देश्यले पहाडलाई एउटा परिवर्तन ल्याउनु पर्छ। सरकारको पोल खोल्ने दिन हो अनि सरकारले गर्न नसकेको चाहिँ मेसेज दिनु सक्नुपर्छ भनेर चाहिँ आज निक्लेको समूह हो। म यही स्पष्ट रूपमा बताउन चाहन्छु। हो, आज अजय एडवर्डज्यूले आज एक हात अगाडि बढाएको छ भने आज जनताले हजार हात अगाडि बढाएर चाहिँ जनताले यो उन्मुक्ति खोजेको दिन हो। अनि यो ब्रिज एउटा उदाहरण हो पहाडको निम्ति।
अच्छा, यस्तो छ, 2026 पश्चिम बङ्गाल विधानसभा चुनाव पनि अब नजिक आइरहेको छ है। 23 अप्रेलको प्रथम फेसमा दार्जिलिङ पहाडको पनि 3वटा विधानसभा सिटको चुनाव छ होइन। यस्तोमा बीजीपीएमले त 1.5-2 महिना अगाडिदेखि नै प्रचार प्रसार थालेका हुन्, यता बीजेपीले पनि अघिबाटै घोषणा गरिदिए। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ एकदमै मौन बसे। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मौन बस्नुमा पनि के प्रश्नहरू उठिरहेका छन् भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा यस्ता नेतृत्वहरू छैनन् जसले एउटा विधायक बनोस् भन्ने नेतृत्वहरू नपाएका हुन् भन्ने कुराहरू पनि अघि आइरहेको, उनीहरूले के रणनीति अप्नाइरहेका हुन् या उनीहरूको कमजोरी हो भन्ने कुरा पनि आइरहेको छ नि त।
उनीहरू भनेको हतार गरेर भोलि फुर्सदमा पस्ताउने ती तमाम दलहरू हुन् जसले यस्तो खालको प्रश्न उठाइरहेका छन्। हामीलाई हतार गर्न छैन, हामीलाई भविष्य सुनौलो कोर्नु छ। हामी हाम्रो दलले उम्मेद्वार को उठाउँछ, दिन्छ, कस्तो तरिकाले दिन्छ भन्ने त्यो एउटा पार्टीको आन्तरिक निर्णय सल्लाह अनुसार गर्ने हो। कुनै दलले आरोप प्रत्यारोप लाउँदैमा भन्दैमा हाम्रो त्यो हुँदैन नि त,
यस्तो नि त, ढिलो गर्दाखेरि के होइन एकछिन ढिलो गर्दाखेरि के हुन्छ भने कुनै पनि फुटबल म्याच हुन आँटेको छ, ढिलो पुग्नु भयो भने त वाक ओभर पाउनुहुन्छ नि, त्यस्तै हुने होइन। कतै तपाईँहरूमा कतै कमी देखिने होइन प्रचार प्रसारतिर जनताको दैलोसम्म पुग्नको निम्ति।
होइन? होइन, कदाचित होइन। कहाँ आज म्याचको तपाईँको डेट म्याच खेल्नुको लागि स्टेडियम छिर्ने डेटै आएको छैन। हामी आउँछौँ नि, हामी पुग्छौँ नि। आज नोमिनेसनको डेट आएको छ? छैन नि। भोलिको दिनमा त्यो रणभूमिमा लडाइँ गर्नुको निम्ति जानु पर्यो भने युद्ध भूमिमा जानुको निम्ति चाहिँ निशस्त्र भएर त जानु भएन नि त, अस्त्रसँग जानु पर्यो यदि लडाइँ जित्छौ भने।
अन्त बीजीपीएम फुल प्र्याक्टिसमा रहेको बेलामा
भोलिको फुटबल म्याच खेल्छु भन्छौ भन्यो भने बिना बुट त जानु भएन नि, म खाली खुट्टा त जानु भएन नि, म बुट लाएरै जानु पर्यो नि। मानिलिनुहोस् यो ढिलाइ हाम्रो बुटको तयारी हो, युद्धमा लड्नुको निम्ति हाम्रो शस्त्र अस्त्र जुटाउने हाम्रो रणनीति हो, मान्नुहोस् न।
बीजीपीएम र बीजीपीले त एकदमै बुट सुट लगाएर कसिसकेर वार्मअप गरिसकेको स्थिति बिच तपाईँहरू
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्र्याक्टिसमा पनि उत्रिसक्नु भएको।
होइन, अर्काको दल हेरेर हिँड्नु हो भने त उनीहरूले आज आएर यो ब्रिज बनाउनु पर्ने हो त। हतार गर्नेले के गरेको छ? फुर्सद नगरेर पस्ताएकै छ। उनीहरूले छिटो गरेर चुनावको लागि छिटो गरे, त्यसरी गाउँ घरमा गएर जग्गा जग्गामा गएर कान्दारा भिर पाखरा गएर चाहिँ आज बाटो घाटो सडक योजनाहरू बनाउनुमा उनीहरूले हतार गर्नुपर्ने थियो नि त। आज क्यान्डिडेट उतारेर बदलाव त पाहाडमा आउँदैन नि त छिटो गरेर। बा कतै उनीहरूले क्यान्डिडेट त छिटो उतार्नुको कारण त के, अरूले टिकट खोजिदिन्छ, टिमभित्र गुटबाजी छ भनेर त हुन सक्छ होइन। आज म त यही स्पष्ट रूपमा हेर्छु, आज अगाडि अगाडि हतार गरेर एउटा सङ्गीन ढाँचा निभाइसकेपछि त भोलि ममता ब्यानर्जीले आज उनीहरूलाई टिकट दिँदैन, क्षेत्रीयतावादका ढोङ रच्नु पाउँदैन भन्ने हिसाबले पनि त हुन सक्ला। राजनीति हो, अगाडि नै यो जम्मै कुरा लिएर बिट मारिसकेपछि भोलिको दिनमा घोषणा गर्नुको निम्ति बाध्य पर्छ भन्ने पनि त होला होइन। हामीलाई हतार छैन, हामी फुर्सदमा पस्ताउने, हामी राजनीति गर्दैनौँ।
चुनावी मुद्दा चाहिँ के हो तपाईँहरू?
हाम्रो चुनावी मुद्दा जुन जुन विपक्षीहरूले गर्न नसकेको जति पनि छ तमाम त्यो मुद्दाहरू जम्मै हाम्रो जनताले भोगेको समस्याहरू, जनताले आज पाउनुपर्ने हक अधिकारहरू जम्मै चुनावी मुद्दा हो। माटो बाटो, हाम्रो व्यवस्थाको, हाम्रो जति पनि दीर्घकालीन दिनदेखि लिएर हाम्रो छुट्टै यहाँको आफ्नो एउटा गरिमा बोकेको जातिले निकास नपाएको हाम्रो जुन चाहिँ क्षेत्रीय माग छ, राष्ट्रिय माग छ, सर्वस्तरीय मागहरू जति पनि छ, आज त्यो जम्मै हाम्रो चुनावी मुद्दा हो। आज मुद्दा कुन एउटा भनेर म पार्टिकुलरली दलगतको हिसाबले म एउटा पार्टिकुलरली म मुद्दा भन्न सक्दिनँ, किनभने यति तमाम धेर मुद्दाहरू छ। एउटा मुद्दा भन्यो भने अर्को मुद्दा छुटिन्छ, अर्को मुद्दा भन्यो भने अर्को मुद्दा छुटिन्छ। आज कहाँबाट सुरु गर्नु, कुन मुद्दालाई प्राथमिकता दिनु? जम्मै मुद्दा हाम्रो निम्ति प्राथमिकता छ। शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, व्यवस्था हेर्नुहोस्, रोजगार हेर्नुहोस्, जम्मै व्यवस्थाहरूमा हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्। अनि यसै कारणले भन्छु तमाम ती सबै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मुद्दा हुन्।
अच्छा, तपाईँहरू भन्नुहुन्छ राज्यसँग पनि मिल्दैनौँ, केन्द्रसँग पनि मिल्दैनौँ, तब फेरि यहाँ विधायकको निम्ति उम्मेद्वारहरू उठाइरहनु भएको छ, उठाउनै हुन्छ पक्का होइन, आज घोषणा हुनेवाला छ होइन। यस्तोमा ती विधायकहरू उठाएपछि तपाईँहरू काम चाहिँ कसरी गर्नुहुन्छ त दार्जिलिङ पहाडको निम्ति?
हेर्नुहोस्, यो एउटा केन्द्रसँग राज्यसँग हामी मिल्दैनौँ भनेर हामीले स्पष्ट डेट यो कुराहरू जम्मै कुरा हेर्नुहोस्, यो सबै कुरा हेर्नुहोस्, अहिलेसम्म के भएको थियो भनेर भन्दाखेरि के राज्यसँग टाँसिएर कुनै यहाँको क्षेत्रीय दलहरू, क्षेत्रीय पार्टीहरू
जितेको खण्डमा विधायकहरूले, यदि तपाईँहरूको तिनैजना विधायकले जित्यो भने कसरी काम गर्नु?
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevoke road.
Siliguri.
For inquiry call 7699736
111.
उनीहरू आफू एउटा टालिएर उनीहरूको एउटा मजबुरीमा बसेर आज उनीहरूले सरकार बनाएका थिए। तर हाम्रो कन्सेप्ट हो, सिधै कुरा हो, न केन्द्र न राज्य, चाहे भाजपाको सरकार होस् चाहे तृणमूल सरकारको होस्, हामी उनीहरूको बैशाखी भएर हिँड्नु हुँदैन। हामी आफ्नो खुट्टामा अगाडि उभिएर अगाडि जानुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
तर हामीले यो स्पष्ट रूपमा भन्छौँ, हामी भोलि सरकारसँग, भोलि भाजपाले सरकार बनाउला, चाहे त्यो तृणमूल सरकारले बनाउला, हामी डिप्लोमेटिक म्यानरले हामी त्यहाँनिर बात गरेका हुन्छौँ। यो क्षेत्रको लागि गुलामी गरेका हुँदैनौँ। हामी देउसी चाहिँ खेल्छौँ, हामी देउसी खेल्छौँ, तर यसरी चाहिँ खेल्दैनौँ कि उनीहरू भनेको पहिला दक्षिणा ल्याउने हो, बादमा गएर देउसी खेल्ने हो। हामी चाहिँ पहिला देउसी खेल्छौँ, हामी आफ्नो क्षेत्रीयतावाद बचाउँछौँ, हामी हाम्रो खुट्टामा उभिन्छौँ, त्यहाँदेखि गएर सरकारसँग झगडा गरेर हुन्छ कि तर्क गरेर हुन्छ, हामी दक्षिणा माग्छौँ, हाम्रो हक र अधिकारले माग्छौँ। हाम्रोमा फरक यति मात्र हो।
अन्तमा के भन्न चाहनुहुन्छ? आज पुलको या ढलाइ सम्पन्न भइरहेको क्षणमा युवाहरू जति पनि देखिरहेका छौँ हामीले है, धेरै उत्साहित पनि छन्। हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यति नै भन्न चाहन्छु, यो बदलावको समय हो, बदलावको घडी हो। एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ। आज त्यो अर्थ, त्यो उखान विगतका पुर्खाहरूले त्यसै बनाएन रहेछन्। आज त्यो अर्थ, त्यो उखानमा आफै पनि सम्मिलित हुनु पाउँदाखेरि अनि यसरी एक थुकी सुकी हजार थुकी नदी भनेर भन्छ। आज त्यो साँच्ची नै सिद्ध भएको दिन भनेर पनि म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि जति पनि यो इन्टेकवासी, यो इन्टेक क्षेत्र, यो रङ्बुल धोत्रियान जति पनि नजिक कमानवासीहरू छ, तपाईँहरू आज एउटा इतिहासको साक्षी बन्न हुनुभयो, जसले आज एउटा श्रम कल्चरलाई पहाडमा जिउँदो ल्याएर यथावत राखेर तपाईँहरूले यहाँको सबैभन्दा ठुलो दार्जिलिङ पहाड, खरसाङ, मिरिक सम्पूर्ण क्षेत्रहरूमा एउटा उदाहरण दिनुपर्ने परिवर्तनको सङ्केत दिनुहुनेमा तपाईँहरूको सबैभन्दा ठुलो भूमिका रह्यो। तपाईँहरूले आज ठुलो उदार हृदयले यो सबै कामहरू गरिरहनु भयो। यो इतिहास इन्टेकवासीको निम्ति अमिट छाप भएर रहनेछ। अनि फेरि पनि सम्पूर्ण जनता होस्, सबै जग्गा जग्गाबाट आएकोहरूलाई म यति नै भन्न चाहन्छु, श्रम कल्चर यथावत रहोस्, श्रम कल्चरले पहाडमा बदलाव ल्याओस्। श्रम भनेको तपाईँ हाम्रो निम्ति एउटा ढुकढुकी हो, यसलाई जिउँदो राख्नुपर्छ भन्न चाहन्छु।
Thank you, thank you, thank you so much.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The Durian
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलगढी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।